नमस्ते, धन्यवाद सबैलाई। नमस्ते, धन्यवाद सबैलाई। म उषा सुनार, धेरै पीडित।
यता बहिनी, तपाईँको परिचय दिनुहोस् न। हाम्रो उषा सुनार मृगौला पीडित बहिनीको चाहिँ एउटा अभियानकर्ता हुनुहुन्छ, जसले थोरै हजुरको कुरा राखिदिनुहोस् न।
हजुर। नमस्ते, मेरो नाम पूजा विश्वकर्मा, मेरो घर पनि अर्गाउँ लेखनाथ, वडा नम्बर 27। म चाहिँ दुवै मृगौला पीडित उषा सुनारको अभियानकर्ता भएर उहाँसँग थोरै उहाँको लागि सहजीकरणको लागि म जोडिन गइरहेको छु। उहाँको फेसबुक मार्फत तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। फेसबुकमा उषा सुनार छ उहाँको नाम, र हामीले यस युट्युब च्यानलबाट तल लिङ्कमा राखिदिएको उहाँको खाता नम्बरमा पनि तपाईँहरूले केही रकमहरू जम्मा गरिदिन सक्नुहुन्छ। र त्यही मार्फत मेरो मोबाइल नम्बर 9816145318, मेरो मोबाइल नम्बरमा पनि तपाईँहरूले ई सेवा छ, मेरो ई सेवामा पनि ई सेवाको म लिङ्क पनि युज गरिदिउँला, त्यसमा पनि केही रकमहरू जम्मा गर्न चाहनुहुन्छ भने त्यसमा पनि हाल्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
के छ उषा बहिनी, कस्तो छ हजुरको स्वास्थ्य अवस्था अहिले?
धन्यवाद। हजुर, ठिक छैन हजुर, बेहालत छ, बेहालत, एकदम बेहालत भइरहेको छ
खाना कस्तो खानु भएको छ, कसरी बस्नु भएको छ?
हजुर। खाना त्यही हो, भात तरकारी थोरै त्यही खान्छु, अरू त खाने अब पैसाहरू हुँदैन, त्यही हो, भात दाल थोरै।
हजुर। अनि अभियानकर्ता हाम्रो एकजना बहिनी भर्खरै बोल्नुभयो, अनि उहाँ मार्फतबाट केही सहयोगहरू साथीहरू सहयोगी दाताहरूबाट आएको खण्डमा अथवा सम्पर्कमा आएको खण्डमा उहाँहरू सबैको एउटा साथ सहयोग त तपाईँलाई मिल्ने छ नै, होइन?
हजुर हजुर हजुर।
त्योभन्दा पनि अरू तपाईँलाई भेट्न चाहे, तपाईँको घरमै आउन चाहे भने कसरी आउने, त्यो बाटो ठेगाना बताइदिनुहोस् त।
लेखनाथ नगरपालिका वडा नम्बर 26 कति हो, 26, त्यही हो, अर्गाउँ चोक।
हजुर, अर्गाउँ चोकमा आएपछि तपाईँलाई भेट्न सकिन्छ।
हजुर हजुर
अब अहिले जुन स्वास्थ्यमा तपाईँ एउटा चाहिँ निकै एउटा कष्टकर दिनहरू बिताइराख्नु भएको छ, होइन?
हजुर
अब डायलिसिस गर्दाको दिनमा त केही हल्लुको राहत होला, अब त्यसपछिका दिनमा पालो नआइन्जेलसम्मको लागि निकै कष्टकर हुन्छ, पीडादायी हुन्छ। अघि नै भनिसक्नु भएको थियो, सास फेर्न गाह्रो हुने, निन्द्रा नलाग्ने, छटपटी हुने, रिङ्गटा लाग्ने, होइन?
हजुर
अनि निकै गाह्रो छ यो विषयमा। अनि चाहेको जस्तो खानपिनहरू चाहेर पनि खान मिल्दैन होला, अब पानी प्यास लाग्दा पनि खान मिल्दैन होला, होइन?
हजुर हजुर।
अनि अब अलिकति यो स्वास्थ्य जोगाउनलाई तपाईँलाई अलिकति सहज हुनलाई के के कुराहरू बार्नु भएको छ त अहिलेसम्म?
सबै कुरा बार्छु। अब मुखहरू त दबाई खाँदा डायलिसिस गर्दा सुकिरहन्छ, पानी त थोरै खानै पर्यो। सबै कुरो बार्नलाई त बारिराखेको छु, जति बारे पनि खै शरीरहरू एकदम गाह्रो भइराख्ने। अब सकभर त एउटा किडनी हाल्नु पाएँ भन्ने मलाई एकदम ठुलो बाँच्नुलाई एकदम एकदम मलाई धोका छ, तर कसरी हाल्नु किडनी? एउटा हस्पिटल जाँदाखेरि एउटा बिस्कुट त खान पाइँदैन भनेदेखि किडनी भन्ने कुरो त धेरै टाढाको कुरो भयो। त्यही पनि ईश्वर भगवान्ले मिलाउनुहुन्छ कि भन्ने धेरै आशामा छु एउटा किडनी समेत।
हजुर, तपाईँको रहर, तपाईँको जुन सपना छ बाँच्न पाऊँ भन्ने जीवन एउटा चाहिँ याचना गर्नुभएको छ, तपाईँको यो इच्छा पुरा होस् र सहयोगी मनहरू सबैको साथ सहयोग र आशीर्वादले तपाईँलाई राम्रो हुनेछ भन्ने हामीले आश लिएका छौँ।
त्यही हो। हजुर हजुर
र क्रमशः तपाईँको विषयमा हामी यसरी नै युट्युबमा तपाईँका एउटा कारुणिक आवाजहरू, सन्देशहरू देखाउँदै जानेछौँ र थप कस्तो हुन्छ हामी त्यो पनि सबै जानकारी गराउँदै जानेछौँ।
हजुर
अहिलेलाई भने अब यो दुवै मृगौला फेल भएकी उषा सुनार जो लेखनाथ अर्गाउँ, उहाँकै ठाउँमा आएर हामीले उहाँको आवाजहरू रेकर्ड गरिराखेका छौँ र क्रमशः उहाँको विषयमा हामी थप अपडेट गराउँदै जानेछौँ। धन्यवाद।
हजुर।